हे गाइस, अहिले भने चाहिँ म यहाँनिर हाम्रो सब्जी मन्डीमा आएको छु, सब्जी बारीमा आएको छु। मटर फलिरहेको छ होइन, मटर र आलु मिठो हुन्छ नि त। सो त्यही भएर म चाहिँ यहाँनिर मटर बारीमा आएको छु होइन। यो चाहिँ आमाले मेहनत गरेको हो यो चाहिँ हो। खानु ठिक्कैको भाइ, टिप्नै जान्दिनँ मटर, कहाँ टिप्नु कसरी आया फेद फेदमा यसरी टिप्नु हो कि खास चाहिँ छुरीले काट्नुपर्ने होला कि। अब छुरी नलिआएछु, कस्तो चाम्रो भयो यार, रिस उठ्छ फेरि मलाई। हेर्नु न कस्तो राम्रो फलेको छ नि हौ। यो अलिक यो भयो अलिक ठुलो बोट होइन, तल चाहिँ अलिक मसिनो बोटमा फलेको छ। आए कसरी टिप्नु यार, छुरीले काट्नु पर्थ्यो होला कि, मैले छुरी नलिआएँ। कस्तो चाम्रो हुँदो रहेछ, नङै दुख्यो गाइस। आजको दिन पनि त्यसै गयो, तर आज चाहिँ बुम्चु र होली एकै दिन परेको छ हो। सो होली चाहिँ खेलाइ भएन, बुम्चुमा चाहिँ गएर आएको हो। बुम्चुको पूजा थियो, माथि गएर आएको, यति साह्रो चाम्रो भयो। सो म उँधो चानेवाला छु ल उँधोपट्टि। यहाँनिर छ अर्को मटर चाहिँ, यो चाहिँ खास मटर हो है, किन भन्दाखेरि यो चाहिँ एकदम होचोमा फलेको छ। यहाँ हेर्नु त कति होचोमा फलेको छ होइन। यो चाहिँ आइयाइयाइया, यो त चाम्रो त चाम्रै हुँदो रहेछ नि गाइस। एक दुईवटा मात्रै हो, बेसी खायो भने त फेरि त्यो पनि मिठै हुँदैन हो। त्यस्तो छ गाइस हो। दिन पनि के हो यस्तो, विन्टरले छोड्नै छोड्दैन त हौ। कस्तो बेसी फलेको छ हेर्नु त हो, ड्याम्मै फलेको छ, यति नै यस्तै यस्तै फलेको छ हौ। अहिले मटर कसरी केजी छ हौ गाइस? हामीले किन्दा त जहिले पावामा 30 रुपियाँहरूमा किन्नुपर्छ, 20 रुपियाँ 30 रुपियाँ पावामा किन्नुपर्छ हामीले चाहिँ हो। तर ग्राउन्ड लेभलमा चाहिँ कति चाहिँ छ हौ मटरको दाम? आम्मामामा, लु म टिप्नु नजानेर मऱ्यो अब। यस्तोले पनि कहिले हुन्थ्यो त अन्त। आइया लु हेर्नु त बोट ला अब मारियो, ला खत्तम बनाइयो, यस्तो भयो अब मार्छ होला मलाई आमाले। ल गाइस राखेको ल, अब हेर्नु न यस्तो बनायो छुट्यो, धुलाई हुन्छ अब मेरो।